नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
समाजवादी मोर्चा औचित्यहीन बन्दै दलहरूबीचको फरक विचारको टकराव, समाजवादी दृष्टिकोण बोक्ने दलहरूबीचको मोर्चाबन्दीमा मात्रै सीमित।
ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्रै हेर्ने गरेको कांग्रेस नेता भण्डारीको आरोप, भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने दावी।
कञ्चनपुरको कृष्णपुर नगरपालिका- १ स्थित ओदाल खोलामा 7 वर्षसम्म पनि मोटरेबल पुल बन्न सकेन, ठेकेदारले लापरवाही गरेको जनप्रतिनिधिको भनाई।
सिरियास्थित आफ्नो दूतावासमा भएको इजरायली आक्रमणको बदला लिने इरानको तयारी, यो विषयमा प्रवेश नगर्न अमेरिकालाई चेतावनी।
र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथनको पुरुषतर्फको उपाधि बागलुङका तीर्थ पुनले जिते, महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जिते। अब समाचार विस्तारमा। करिब 9 महिना अगाडि समाजवादको लक्ष्य प्राप्ति गर्न स्थापना भएको समाजवादी मोर्चाले आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेकपा सहितको 4 दलको मोर्चामा फरक फरक सिद्धान्त, विचार र कार्यक्रम भएका दलहरूको सहभागिता रहेको छ। पहिलो चरणमा समाजवादको दृष्टिकोण बनेको दलहरूबीच मोर्चाबन्दी गर्ने र वृहत कम्युनिस्ट एकताको लक्ष्य प्राप्ति गर्ने मोर्चाको मुख्य उद्देश्य रहेको छ। तर सबैभन्दा ठूलो कम्युनिस्ट घटक नेकपा एमाले नै यसमा सहभागी नहुँदा समाजवादी मोर्चाको महत्व र यसको औचित्य खस्किँदै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
9 महिना अगाडि निकै चर्चाका साथ स्थापना भएको समाजवादी मोर्चाले अझैसम्म पनि आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन। मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र विप्लव नेतृत्वको नेकपा सहभागी छन्। तर चारवटै दलको फरक फरक सिद्धान्त र विचार रहेका छन्। नेपाली विशेषताको समाजवाद भन्दै स्थापना भएको यस मोर्चाको नीति, उद्देश्य र लक्ष्य स्पष्ट छैन। माओवाद मान्ने माओवादी, एमालेको जस्तै जनताको बहुदलीय जनवाद जबज मान्ने नेकपा एस, कम्युनिस्ट नै होइन भन्ने जसपा र क्रान्ति गरेर एकदलीय साम्यवादी व्यवस्था ल्याउनुपर्छ भन्ने विप्लवको पार्टीबीचको मोर्चाको कुनै स्पष्ट खाका नरहेको अधिकांशको टिप्पणी छ। यद्यपि पहिलो चरणमा समाजवादको दृष्टिकोण बोकेका दलहरूबीच मोर्चाबन्दी गर्ने र वृहत कम्युनिस्ट एकताको लक्ष्य प्राप्ति गर्ने मोर्चाको उद्देश्य रहेको मोर्चामा आबद्ध दलका नेताहरूको भनाइ छ।
विचार मिल्ने, सापेक्ष रूपले विचार मिल्नेहरूको बीचमा समाजवादी मोर्चा बनेको चाहिँ छ। अब हाम्रो प्रस्ताव आग्रह त सबै तपाईँको समाजवादी भनेर भनिरहेका, अब सबैले समाजवादी क्रान्तिको पक्ष पोषण गरिरहेका, त्यो पक्षमा रहेकाहरूसँग सबैसँग नै हाम्रो एप्रोच त हुन्छ। अब मान्य नमान्य त उहाँहरूको कुरा भयो, होइन? अब हाम्रो आग्रह त सबैसँग नै हुन्छ, सबैसँग समान प्रकारकै आग्रह हुन्छ।
समाजवादी मोर्चाको लक्ष्य अनुसार नै सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेलाई पनि यसमा सहभागी गराउने मोर्चाको प्रयास थियो। एमालेलाई समेत मोर्चामा सहभागी गराएर मोर्चाको आकार प्रकार बढाउने उद्देश्य रहे पनि एमाले मोर्चामा संलग्न नहुने स्पष्ट पारेको छ। सबैभन्दा ठूलो कम्युनिस्ट दल रहेको एमाले आफू नै कम्युनिस्टहरूको सिंगो धुरी बन्ने उद्देश्यमा छ। अहिलेको मोर्चाको गन्तव्यबारे मोर्चा आफै अस्पष्ट रहेको बेला एमाले यसमा सामेल नहुने बताएको छ। माओवादीको समाजवाद, एकीकृत समाजवादीको समाजवाद र जसपाको समाजवाद शब्दमा एउटै भए पनि बुझाइ र गराई सबैको भिन्न भिन्न रहेको एमालेको तर्क छ।
नेकपा एमालेको नीति र नेतृत्वमा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हाम्रो अभियान छ। त्यो अभियान अगाडि बढाउनको लागि मोर्चामा बसिरहनुपर्छ भन्ने छैन। यद्यपि अब त्यो मोर्चामा सबै वामपन्थी दल पनि छैनन्, जस्तो अब उपेन्द्र यादवजीको जसपा छ, उहाँ त वामपन्थी कम्युनिस्ट पार्टी त होइन, हैन। अब उहाँले ल्याउन खोजेको समाजवाद, हामीले ल्याउन खोजेको समाजवाद, विप्लवजीले ल्याउन खोजेको समाजवाद सम्भवतः एउटै होइन, शब्द एउटै हो, बाटो त्यो समाजवादको विशेषता चरित्र त एउटै होइन। त्यसो हुँदा त्यो बाटो पनि एउटै नभएको, ल्याउने व्यवस्थाको चरित्र विशेषता पनि एउटै नभएको अवस्थामा त्यस्तो मोर्चामा बसेर त्यसले के गर्न सक्छ?
यसअघि 2075मा पनि कम्युनिस्टहरू एक हुने भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए, तर दलहरूकै अकर्मण्यताका कारण गठन भएको 2 वर्षमै नेकपा फुट्यो। अहिले फेरि तिनै दुई दल एकै ठाउँमा उभिएका छन्, तर सत्ताका लागि समाजवादको नाम दिएर मोर्चा वा एकता गरेर कहीँ नपुगिने राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि शनिबार विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गरेका छन्। नेकपा एमालेका सुहाङ नेङवाङ, नेपाली कंग्रेसका डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मिलन कुमार योङहाङ लिम्बू, नेकपा एकीकृत समाजवादीका जित बहादुर राईले आफ्नो उम्मेद्वार मनोनयन पत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दर्ता गराएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ, जनमत पार्टीका प्रेम कुमार थामसोहाङ, नेपाल मजदुर किसान पार्टीका श्याम नेपाली, मंगोल नेसनल अर्गनाइजेसनका मणि कुमार लिम्बू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका गणेश बहादुर चौहानले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै डकेन्द्र सिंह थेगिमले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। डाकप्रसाद गौतम, मनोज निरौला, अर्जुन विक्रम शाही, उमेश खड्काले पनि स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन पत्र दर्ता गराउनु भएको छ। मनोनयन पत्र दर्ता गर्न विभिन्न राजनैतिक पार्टीका शीर्ष नेताहरू समेत र्यालीमा सहभागी भई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाउन सबै एकजुट हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा पार्टीको क्षेत्रीय सम्मेलन तथा सांस्कृतिक कार्यक्रमको उद्घाटन गर्दै उहाँले सबैलाई आपसी समझदारी र समन्वय कायम गर्दै अघि बढ्न आह्वान गर्नुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी तयारी गर्न र त्यसतर्फ एकजुट भई लाग्ने नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। आपसी समझदारी र समन्वय कायम गर्दै अघि बढ्न जरुरी रहेको उहाँको भनाइ छ।
अवस्थाका सम्बन्धमा मैले धेरै कुरा भन्नु छ, तपाईँलाई थाहै छ। तर अहिले यही कुरालाई ध्यानमा राखेर मध्यनजर गरेर एक्लै जित्न सक्ने पार्टी, बहुमत ल्याउने पार्टी बनाउनु हाम्रो लागि अपरिहार्य भएको छ। त्यसैले सबै पार्टीका साथीहरू एक भएर लागेर आपसी समझदारी समन्वय कायम गर्दै देशभरि नै पार्टी जित्नु आवश्यक छ। यो शङ्करापुर।
त्यस्तै कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेसले अब स्थिरताको बाटो खोज्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताउनु भएको छ। शनिबार बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभा उद्घाटन गर्दै नेता भण्डारीले मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र पूरा गरेकाले देश बिग्रिएको बताउनु भएको हो। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन नभई आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उहाँको आरोप छ।
संविधान बनायौँ, समानुपाती बनायौँ, एउटा वर्ग, एउटा व्यक्ति, एउटा समूहको मात्रै राज्य भयो है भनेर हामीले समानुपातिक व्यवस्था गर्यौँ। त्यो समानुपातिक व्यवस्था गर्यौँ, 7वटा प्रदेश बनायौँ, मुख्यमन्त्री बनायौँ, मन्त्री बनायौँ। तपाईँलाई झन्डै झन्डा छन्, गाडी गाडी छन्। हामीले त्यो बनाउँदा राम्रो बनायौँ। अहिले पनि त्यो संविधान भारतले नै चाइनाले बनाउन चाह्यो भने त्यसलाई टुक्रा टुक्रा हुन्छ, मारकाट हुन्छ, तर हामीले त्यो बनायौँ। अब अहिले समीक्षा गर्न पर्यो, हामीले राम्रो त बनायौँ, के बनायौँ त भन्दा अहिले 10 वर्षमा यसको समीक्षा गर्दा के बनायौँ भने जो बनाएको संरचना छ नि, हाम्रो राजस्वले तिर्नै सक्दो रहेछ, तलबै गर्नु सक्दो रहेछ।
देश बनाउन अब आउने चुनावमा भ्रष्ट नेताहरूलाई हराउन मतदाता पनि परिवर्तन हुनुपर्ने उनले आग्रह गर्नुभयो। नेता भण्डारीले नेपालमा सांसद र मन्त्रीको संख्या अत्यधिक धेरै भएकाले राजस्वले तलब खुवाउन पनि नपुग्ने अवस्था रहेको बताउनुभयो। सरकारको गलत नीतिका कारण हरेक क्षेत्रका व्यवसायीहरू समस्यामा परेका उल्लेख गर्दै नेता भण्डारीले जनप्रतिनिधिलाई तलब खुवाउन सवारी साधन आयातमा 300% सम्म महँगो कर लिने गरेको बताउनुभयो। उहाँले न्यायालय पनि ठूला व्यापारी थुनामा पर्दा उनीहरूकै प्रभावमा परेर छोड्न दबाब दिने गरेको टिप्पणी गर्नुभयो। नेता भण्डारीले चर्को कर र चर्को बैंक ब्याजका कारण नेपालको कृषि र अन्य व्यवसाय फस्टाउन नसकेको, बरु संकटमा पर्दै गएको धारणा राख्नुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शासकीय स्वरूप र निर्वाचन प्रणाली स्थिर सरकार बन्न नसक्ने बताउनु भएको छ। शासकीय स्वरूपले गर्दा मिश्रित जनमत आउने र सरकार परिवर्तनको खेलमा राजनीतिक दलहरू लाग्ने बताउनुभयो। मन्त्री शर्माले प्रदेश र संघमा प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूप व्यवस्था गर्न सकिएमा स्थिर सरकार बन्ने र देशको विकासले गति लिने बताउनुभयो।
विभिन्न खालका केसहरूमा परेर एउटा निराशा पैदा हुने स्थिति बनिरहेछ। तर हामी तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, सचेत व्यक्तिहरू हुनुहुन्छ, म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने यस्ता कुरा हिजो हुन्थ्यो कि हुँदैन थियो? हिजो पञ्चायतमा, हिजो निरङ्कुश व्यवस्थामा यो हुन्थ्यो कि हुँदैन थियो भन्दा हुन्थ्यो, हिजो पनि हुन्थ्यो, त्यो सीमित घेराभित्र थियो, तपाईँ हाम्रो त्यो देख्ने बुझ्ने पहुँचभित्र त्यो थिएन। त्यस कारणले गर्दाखेरिमा अहिले हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। त्यस कारणले गर्दा जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गरेको कुरा बाहिर आएको छ, सार्वजनिक भएको छ, ढिलो चाँडो 2-4 वर्ष लुकाउन सकिएला, ढाक्न सकिएला, छल्न सकिएला बदमासी गरिसकेपछि, तर सदैव छल्न सकिन्न भन्ने कुरा त जबरजस्त ढङ्गले स्थापित भएको छ नि त। हिजो जुन ढङ्गले हामीले एउटा भिआइपी कल्चर भन्थ्यौँ, भिआइपी कल्चर तोडियो नि त। जुनसुकै पदमा भए पनि त्यो संविधानमाथि छैन, त्यो मान्छे कानुनमाथि छैन भन्ने कुरा त व्यवहार त स्थापित भएको छ। त्यसकारण यो सकारात्मक कुरा हो भन्न ठान्छु के म, यो सकारात्मक कुरा हो। यसले अहिले हामी भ्रष्टाचार गर्न चाहिँ नेता त हिजो यत्रो परिवर्तन होइन, हिजो बन्दुकमा नढलेका मान्छेहरू सत्ताले ढाल्दो रहेछ भन्ने कुरा पनि लाग्न सक्छ। तर हामीले भन्दै आएको कुरा, बुझ्दै आएको कुरा।
उहाँले राजनैतिक दलहरूबीच सहमति गरी संविधान संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रमुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले जनताको शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शनिबार काठमाडौँमा भएको प्रदर्शनमा महतो समूह र प्रहरीबीच झडप हुँदा महतो समूहका 28 जना भन्दा बढी समर्थक घाइते भएका थिए। घाइते समर्थकको स्वास्थ्य अवस्था बुझ्न राष्ट्रिय ट्रमा सेन्टर पुगेपछि सगरमाथा टेलिभिजनसँग कुरा गर्दै संयोजक महतोले यस्तो बताउनु भएको हो।
लागि लड्यौँ। 62-63मा सँगै हामी माओवादी समेत 8 पार्टी निरङ्कुशताको विरुद्धमा लड्यौँ, त्यत्रो सङ्घर्ष गऱ्यौँ। तर आज त के पाए? त लोकतन्त्र देशमा छँदै छैन जस्तो लाग्यो नि त। शान्तिपूर्ण चाहिँ प्रदर्शनमाथि तपाईँको त्यो पनि सभा भइरहेको बेलामा अनि लखेटी लखेटी आन्दोलनकारीलाई, कार्यकर्ताहरूलाई टाउको फोड्ने, खुट्टा भाँच्ने त्यस्तो चाहिँ अमानवीय हिसाबले चाहिँ दमन गरेको होइन। त्यो सभा भइरहेको थियो, कहाँ तोड्न गएको थियो? त्यो सभा भइरहेको बेलामा न त्यो लाठीचार्ज गरेको हो। सुरुवाती दौरमा अलि भयो, नोकझोक भएको थियो, तर सभा जब सुरु भयो त शान्तिपूर्ण तरिकाले सभा भइरहेको थियो नि त। अनि शान्तिपूर्ण सभामा चाहिँ निरङ्कुशताको चाहिँ हद चाहिँ पार गरेको। यो चाहिँ प्रचण्ड फेरि लोकतन्त्र गणतन्त्रको लागि लडेको मान्छेको चरित्र चाहिँ यो देखिएन के, यो बिल्कुल लोकतान्त्रिक चरित्र देखिएन। निरङ्कुशताको चाहिँ पराकाष्ठा देखाएको हो, दमनको चाहिँ मानवीयता पनि नदेखाएको। यो चाहिँ लोकतन्त्रलाई धज्जी उडाउने काम चाहिँ भयो। लोकतन्त्रलाई पनि अब लाज लाग्ने भयो, यो लोकतन्त्र हो कि के हो यो देशमा। त्यसैले फेरि पहिले त यो जुन दमन भयो त्यसको चाहिँ म घोर भर्सना गर्दछु र यो निरङ्कुश तन्त्र अहिलेको लोकतन्त्रमा कुनै फरक चाहिँ देखिएन।
महतोले केही समयअघि लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गर्दै राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गर्नुभएको थियो। शनिबार महतो नेतृत्वको अभियानले नेवार लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपाल मण्डलसहित बहुराष्ट्रिय राज्य नेपाल स्थापना गर्न भन्दै काठमाडौँमा प्रदर्शन गरेको थियो।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले बहुल राष्ट्रिय राज्य नेपाल स्थापनाका लागि भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार बसन्तपुरबाट सुरु गरेर जमल रत्न पार्क, शहीद गेट हुँदै खुला मञ्चमा गएर समाप्त गर्ने कार्यक्रम तय भए पनि प्रदर्शनकारीले भद्रकालीको निषेधित क्षेत्र तोड्न खोज्दा झडप भएको हो। सिंहदरबार तर्फको निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग भएको झडपमा प्रदर्शनकारीतर्फ 27 जना र प्रहरीतर्फ 2 जना घाइते भएका छन्। अभिषेक सुनारको रिपोर्ट।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। बहुल राष्ट्रिय राज्य नेपाल स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्तिले बसन्तपुरबाट प्रदर्शन सुरु गरेर जमल रत्नपार्क हुँदै भद्रकालीमा जाँदा प्रहरीसँग झडप भएको थियो। बसन्तपुरबाट सुरु भएर शहीद गेट, सुन्धारा हुँदै खुला मञ्चमा गएर कोणसभा गर्ने कार्यक्रम तय भए पनि भद्रकालीबाट निषेधित क्षेत्र तोडेर सिंहदरबार जाने प्रयास गरेपछि प्रहरीसँग झडप भएको हो। झडपमा परी दुईजना प्रहरी र प्रदर्शनकारीतर्फ राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झा सहित 27 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दुईजना प्रहरीको अवस्था गम्भीर छ। उनीहरूको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। प्रदर्शनकारीतर्फ घाइते भएका 27 जनाको राष्ट्रिय ट्रमा सेन्टर, मेडिकेयर, वीर अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनकारीतर्फका घाइते 27 मध्ये 25 जनाको अवस्था सामान्य छ भने 2 जनाको टाउकोमा चोट लागेको प्रदर्शनकारीहरूको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्दै सिंहदरबारतर्फको निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको हो। खुल्ला मञ्चमा जाने भनिएको र्याली भद्रकालीमा केही समय रोकिएर निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले रोकेको हो। झडपका क्रममा 16 जना प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर बहुल राष्ट्रिय राज्य नेपाल स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका राजेन्द्र महतोको नेतृत्वमा आइतबार बसन्तपुरबाट र्याली निकालिएको थियो। नेवा सभ्यता र परम्परा लोप हुँदै गएको भन्दै त्यसलाई बचाउनु पर्ने मागसहित नेवा राष्ट्रिय परिषदले प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा नेवा समुदायका सांस्कृतिक बाजागाजा बजाइएको थियो। नेवा राष्ट्रिय परिषद, तामाङ राष्ट्रिय परिषद, मगर राष्ट्रिय परिषद लगायतले आइतबार र्याली निकालेका थिए। प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप भएको हो। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले यसअघि पनि माइतीघरको निषेधित क्षेत्र तोड्ने प्रयास गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। राष्ट्रिय मुक्ति क्रान्तिको अगुवाईमा नेवा राष्ट्रिय परिषद, मगर राष्ट्रिय परिषद, तामाङ राष्ट्रिय परिषद लगायत विभिन्न समुदायले बसन्तपुरबाट र्याली निकालेको हो। प्रदर्शनका क्रममा भद्रकालीदेखि सिंहदरबारतर्फको निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप समेत भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा प्रदर्शनकारीलाई सोधेका थियौँ, तपाईहरूको आन्दोलन के का लागि? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जुन किसिमले राज्य सत्ताका एकल जाति सोच भएका, नस्ले सोच भएका र तपाईँको ब्राह्मणवादहरूले चाहिँ र सत्ता चलाउँदा देश डुब्यो, देश सङ्कटमा गयो, करप्सन धेरै भयो, सबै युवाहरू विदेशमा पठायो। यो अब राज्य सत्ता प्रणालीबाट हाम्रो मुक्ति पाउँदैन, अधिकार पाउँदैन, पहिचान पाउँदैन, यो राष्ट्रियता पनि बच्दैन भनेर अब पुरानै ज्ञान शक्तिमा हामीले चाहिँ जुन पहिला थियो नेपाल मण्डल हुनैपर्छ भनेर दाबी गर्न लाग्यो।
राष्ट्रिय मुक्ति क्रान्तिको निम्ति हो। यो देशलाई चाहिँ एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो, बहुल सांस्कृतिक देश हो। हरेक संस्कृति हरेक राष्ट्रले चाहिँ आफ्नो अधिकार पाउनुपर्छ भनेर बहुल राष्ट्रिय स्थापना राष्ट्रिय मुक्ति क्रान्तिको निम्ति हो। आज चाहिँ उपत्यका विशेष ब्युरो र नेवा राष्ट्रिय परिषदले आयोजना गरेको छ। आजको मेन थिम भनेको चाहिँ काठमाडौँ उपत्यकालाई नेपाल मण्डल बनाउनु भन्ने विषय हो।
एकल सत्ता र एकल चिन्तनले चलेको सत्ताको लागि चाहिँ एउटा मेसेज हो। के मेसेज हो भने नेवा एउटा आफैमा राष्ट्र हो र आदिवासी जनजातिको जल जङ्गल र जमिन, विशेष गरेर काठमाडौँ उपत्यकाको हकमा भूमिको अधिकार भनेको स्वायत्तता नेवा समुदायसँग रहन्छ र यहाँबाट हाम्रो चाहिँ भूमिबाट विस्थापन खोकना लगायत पलेसा पुखुलाई छायादेवी कम्प्लेक्समा कन्भर्ट गरेको यी मात्र इस्यु होइन, खोकनाका इस्युहरू भए, सडक विस्तारले गरेर नेवा विस्थापनका इस्युहरूलाई लिएर चाहिँ हामीले आजको र्याली चाहिँ समग्र रूपमा।
हामी
बाटो बनाउनलाई हामी विरोध छैन। अब त्यस भएर यो सर्वत्रबाट निर्णय गरेको पनि हामीले पाएन। हामी सबै चाहिँ त्यस भएर एकजुट भएर नेवारहरू यहाँ निस्केर हामी आज आन्दोलन गर्नुको लागि अगाडि आएको छौँ।
नेवारहरूको ठाउँमा नेवारलाई नै अन्याय भइरहेछ। म त पीडित पनि हो। मेरो बालाजुको घर हामीले 30 सालमा 32 सालमा दुईटा झिझिरा फैसला हुँदा हुँदै हामीले जबरजस्ती भड्कायो मन्त्रीज्यूको रामवीर मानन्धरको पावरले। किनभने उसले त्यसरी भड्काउनु पाइन्छ कि पाइँदैन? उसले सिफारिस दिइरहेछ हामीले सोभासी भनेर। सबैलाई पाउने, बाहिरबाट आएको सुकुम्बासीलाई खोला छेउमा बस्नेलाई चाहिँ पाउने।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित ओदाल खोलामा 7 वर्षसम्म पनि मोटरेबल पुल बन्न सकेन, ठेकेदारले लापरवाही गरेको जनप्रतिनिधिको भनाई। सिरियास्थित आफ्नो राजदूतावासमा भएको इजरायली आक्रमणको बदला लिने इरानको तयारी, यो विषयमा प्रवेश नगर्न अमेरिकालाई चेतावनी। र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथनको पुरुषतर्फको उपाधि बागलुङका तीर्थ पुनले जिते, महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठ। विश्राम पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले अहिले राज्य रूपान्तरणका लागि आन्दोलनको रूपान्तरण र शुद्धिकरण जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित तिलक शर्मा हिमालद्वारा लिखित संस्करण संग्रह बन्द पर्खालको सार्वजनिकीकरण कार्यक्रममा उपाध्यक्ष सापकोटाले यस्तो बताउनु भएको हो। सापकोटाले रूपान्तरणको प्रक्रियामा जाँदा विचारलाई अघि बढाउनु पर्ने भन्दै अहिलेको मुख्य कार्यभार भनेको वैचारिक, राजनीतिक, सांगठनिक र सांस्कृतिक पुनर्गठन रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले विचारको शून्यताले गर्दा देश पुरै अराजकतातिर गइरहेको भन्दै सुशासन र लोकतन्त्रको शक्तिशाली सन्देश दिनुपर्ने संघीय सांसदका शब्द चयन र वाक्यप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उपाध्यक्ष सापकोटाले हरेक देशका सांसदहरू नै लोकतन्त्रका आत्मा भएको धारणा राख्नुभयो। उहाँले विचार अनुसारकै राजनीतिक दिशा हुने भएकाले जनताको विश्वास जित्दै हिजो असाधारण युद्धमा सामेल भएकाहरू एकजुट हुन सके कसैले रोक्न नसक्ने दावी गर्नुभयो। उहाँले एकताबद्ध भएर समाजवादको विचारधारा तयार पार्न आजैदेखि लाग्नुपर्नेमा जोड दिनुभयो।
वृद्धि यो प्रक्रियाबाट हामीलाई रूपान्तरण भन्न जति सजिलो छ, साँच्चीकै रूपान्तरण हुन सयौं सयौं गुणा गाह्रो छ। त्यसकारण अहिलेको हाम्रो कार्यभार के हो त? त्यसो भए अहिलेको हाम्रो कार्यभार भनेको म चारवटा कुरामा चारवटा पोइन्ट मात्रै भन्छु। यति उच्चस्तरीय यो चाहिँ कार्यक्रममा चाहिँ मैले धेरै व्याख्या गर्नुपर्छ भन्ने आवश्यकता देख्दिनँ।
उपाध्यक्ष सापकोटाले नेपालको कृषि, जलविद्युत र प्रविधिमा आधुनिकीकरण गरी उद्योग धन्दाको विकास गर्न सके मुलुकले फड्को मार्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले मुलुकको राष्ट्रिय सुरक्षा संवेदनशील अवस्थामा रहेकाले त्यही अनुसार तयारी गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई विचार र व्यवहारमै शुद्धिकरण गर्नुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा थापाले महासमितिबाट केही विषयमा पार्टीभित्र शुद्धिकरण सुरु भइसकेको भन्दै आगामी वर्ष पार्टीलाई पूर्ण रूपमा विचार र व्यवहारमै शुद्धिकरण गर्नुपर्ने बताउनु भएको हो। उहाँले संगठनलाई सुदृढ बनाउँदै समयमै अधिवेशन गर्नुपर्ने र पुराना नेताहरूलाई सम्मानका साथ विदाई गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले अरू जस्तै हुने कोसिस गर्दा गर्दै पार्टीले आफ्नो मौलिकता गुमाएको भन्दै यसमा नेतृत्वले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
पार्टी ठिक ठाउँमा लिएर जाने भनेको सिङ्गो पार्टीलाई सुशासनप्रति प्रतिबद्ध बनाउने हो, पार्टीका प्रत्येक सदस्यलाई बनाउने हो र पार्टीभित्र कोही व्यक्ति सुशासनका यी न्यूनतम मूल्य मान्यता र मन्त्रसँग नबाँधिएर त्योभन्दा फरक ढङ्गले काम गर्दछ भने त्यो बेलामा पार्टीले त्यो भारी बोक्दैन भन्ने ठाउँमा हाम्रो पार्टीलाई हामीले पुर्याउन सक्नुपर्छ। अनि मात्र हामी देश र जनताको ठाउँबाट हामीले जिम्मा लिन सक्छौँ। हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ? यो पार्टीको शुद्धिकरणको यो वर्ष विचारको पनि शुद्धिकरण, व्यवहारको पनि शुद्धिकरणको वर्ष हामीले बनाउनु पर्नेछ।
उहाँले यसअघि दुई पटक बहुमत पाउँदा कंग्रेसले पार्टी जोगाउन नसकेको भन्दै 84मा बहुमत पाए पार्टी कसरी अघि बढ्छ भन्ने कुरा जनतामा स्पष्ट पार्न सक्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी आरोपले अझै पिछा छाडेको छैन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले निरन्तर संसदमा विरोध जनाइरहेको छ। हुँदाहुँदा अहिले सिंगै राष्ट्रिय स्वतन्त्र पार्टी नै यो आरोपबाट निथ्रुक्क भिज्ने अवस्थामा पुगेको छ। सरकारी पक्ष कुरै सुन्न नचाहने र प्रतिपक्ष पनि आफ्नो अडान नछाड्ने अवस्थाले यो विषयको धोई पखाली हुन सकेको छैन। यसले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी इक्वल सहकारी भन्ने नयाँ भाष्यको समेत सिर्जना भएको छ। यसबाट राष्ट्रिय राजनीतिमा कुप्रभाव त परेको छ नै, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा मन्त्रीहरूलाई पनि आक्रोशित तुल्याएको छ। फलस्वरूप उनीहरू पनि जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भने जस्तै चेतावनीकै शैलीमा कंग्रेसका सांसद तथा नेताहरूलाई मुखभरिको जवाफ फर्काउन थालेका छन्। एक रिपोर्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताका बारेमा खोज्न बाध्य नबनाउन चेतावनी दिएका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 5 समिति काठमाडौँले आयोजना गरेको नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रममा श्रम मन्त्री अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी इक्वल सहकारी भन्दै हिँड्ने सांसदहरूप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै चेतावनी दिएका हुन्।
मैले एउटा सहकारीमा, म त सहकारीमा 13 वर्षसम्म सहकारीको सञ्चालक समितिको अध्यक्ष भएको मान्छे, मलाई गर्व छ सहकारीप्रति, यो देशको सहकारीहरूप्रति मलाई गर्व छ। आजसम्म यो देशमा सहकारीको समस्या समाधानका लागि कुन चाहिँ राजनीतिक दलले के गर्यो? मेरो प्रश्न यहाँनिर हो। कुन चाहिँ राजनीतिक दलले आज सदनमा चाहिँ समाधानको लागि उपाय बोल्यो? होइन। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी इक्वल सहकारी। तपाईँले जसले जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति कुरा गरिरहनु भएको छ, एकचोटि घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस् कतिवटा सहकारीको खाता तपाईँसँग छ र ती सहकारीको अवस्था के छ र तपाईँले के गर्नुभयो आजसम्म ती सहकारीलाई प्रयोग गरेर हेर्नुहोस्। हामीले खोज्न नपरोस्, हामीले अब पैसा तिर्नु पर्दैन, हाम्रा साथीहरूले त्यसै खोज्छन्।
मन्त्री अर्यालले आजसम्म सहकारीका समस्या समाधानका लागि कुनै पनि राजनैतिक दलले केही पहल नगरेको भन्दै कुन राजनैतिक दलले सहकारी समस्या समाधानका बारेमा संसदमा आवाज उठायो भन्दै प्रश्न समेत गरे।
सहकारीको समस्या समाधानको लागि काम गरौँ। सहकारीको पीडितहरूलाई पैसा दिने, उहाँहरूको बचत फिर्ता गर्नेतिर सोच्ने हो कि मान्छेलाई जेलमा कोचेर तपाईँको उनीहरूको पैसा फिर्ता नगर्नेतिर जाने हो? म 23 लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु,
श्रममन्त्री अर्यालले सहकारीको समस्या समाधानका लागि काम गरेर सहकारी पीडितको पैसा फिर्ता गर्नेतिर सोच्ने कि मान्छेलाई जेलमा कोचेर उनीहरूको पैसा फिर्ता नगर्नेतिर जाने भन्नेतर्फ ध्यान दिन आग्रह गरे। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफ्नो 23 लाख रुपैयाँ लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपैयाँसम्म दिने अफर दिए। उनले सो सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै कारोबारमा सही नगरेको दावी समेत गरे।
पैसा पनि लगानी गरियो। म त 1 करोड लगानी गर्ने तयारीमा थिएँ, त्यसकै लागि एक किस्ता 23 लाख रुपियाँ मैले लगानी पनि गरेँ। त्यसपछि काम गर्दै जाँदा एक महिनामा त्यहाँ भएका साथीहरू र त्यो संस्था स्थापनाको कालदेखिको हिस्ट्रीहरू, किन मलाई त लामो समय काम गर्नु थियो, मलाई त राजनीति त म त 2079 सालको असारको 2 गतेबाट राजनीतिमा आएको, 2078 सालको तपाईँको मङ्सिरमा म त्यो संस्थामा गएको, असोज कार्तिक मङ्सिरतिर। त्यसपछि मैले एक महिना काम गरिसकेपछि म त अलिकति अध्ययन पनि गरेर लामोसम्म त्यो सहकारी चलाउन गएको मान्छे, मलाई त्यहाँ भएको टिम अनि त्यसको हिस्ट्री अनि त्यसमा आउने प्रेसर, यो मैले एक महिनामा अध्ययन गरेँ।
मन्त्री अर्यालले कंग्रेसका युवा नेताहरूलाई पार्टीका पुरानो पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रमण गरिरहेको आरोप समेत लगाए। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित ओदाल खोलामा पुल निर्माणको काम 7 वर्षसम्म अधुरै छ। पुल निर्माणमा भइरहेको ढिलाइले स्थानीय बासिन्दाले खोला तर्दा भोग्नुपर्ने शास्ति हट्न सकेको छैन। 7 वर्षसम्म खोलामा पुल अधुरै रहेपछि जनप्रतिनिधिको टाउको दुखाइ बनेको छ। पुल बनाउन माग गर्दै जनताले दबाव बढाइरहँदा जनप्रतिनिधिहरू ठेकेदारलाई ताकिता गरिरहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बङ्क नाइल बुडर सडक अन्तर्गत कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 ओदाल खोलामा पर्ने 70 मिटर लम्बाइ रहेको पुल निर्माणमा चरम लापरवाही भएको छ। 7 वर्ष अघि निर्माणका लागि सम्झौता भए पनि अझै पुल अधुरै छ। पुल निर्माणका लागि 2073 भदौमा थेगिम गाल्वा जेवीसँग सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार पुलका दुई स्पानमध्ये 7 वर्षको अवधिमा एउटा स्पान मात्र बनेको छ। पुल नहुँदा स्थानीयले बर्खायाममा खोला तर्न निकै सास्ती खेप्नुपर्छ। चुरेको फेदी भएर बग्ने यो खोला बर्खामा उर्लने भएकाले खोलापारीका बस्तीका बासिन्दालाई वारी र वारीको बस्तीका बासिन्दालाई पारी जान समस्या हुने गरेको स्थानीय बताउँछन्। खोलाको उत्तरतिर चुरे नजिक पर्ने सुन्दरी फाँटा र पहरिया गरी दुई गाउँ छन्। यी दुई बस्तीलाई खोलावारी जोड्ने अरू विकल्प छैन।
योभन्दा उताका सबै जनताहरूले दुःख पाइरहेछन्। बर्सातको याममा अब यो कुनै पनि साधन वारपार गर्नको लागि यो एकदम कठिनाइ हो र अब यो बन्यो भने यो हाम्रो एक नम्बर वडाको यो कुमगडा, गोजे, दोमिल्ला, सुन्दरी फाट सबै मान्छेहरू यहाँ सुविधा पाउनेवाला छन् र यहाँको यो अब अकालमा मृत्यु हुने जसै सर्पले टोकेर अनि कहीँ रुखबाट खसेर यसो बाढी आएको बेला यिनीहरू अब उसलाई अस्पताल ठाउँमा पुगाउनुको लागि एम्बुलेन्समा पनि जाने बाटो नभएको हुँदाखेरि र अहिले अब हाल हाम्रो यो प्रदेश सांसद हाम्रो ओम विक्रम भाटज्यूले पहल गर्दाखेरि अहिले सुरुवात भएको छ र सुरुवात भएपछि यो धेरै यहाँका जनताहरू लाभान्वित हुने छन् भन्ने म आफ्नो।
यो 2071 सालमा ठेक्का भएको हो। यसको चाहिँ 23 महिनामा कम्प्लिट हुनुपर्ने हो। अब लामो समयसम्म पनि अब ठेकदारको लापरवाहीको कारणले बन्न नसकेको। तर यसको तल पनि अलि जटिल अवस्था थियो। यसमा व्यापक रूपमा पानी सुकाउन नसकेको अवस्था। यसको तल पनि धेरै खर्चिलो, यसको फाउन्डेसनमै ठेकदारको लामो चाहिँ समय लाग्यो। एउटा मात्रै पिल्लर गाड्न सक्यो त्यो 72 सालमा। त्यसपछि अब 74 सालमा या त दुईवटा तलको भित्रको त चाहिँ नि समस्या ठुलो पानी लगभग 40-45वटा मेसिन लगाएर पनि सुकेन पानी तलभित्र यसको 6 मिटर गहिराइमा। पछि समस्या ल्याएर बाहिरबाट त्यसमा मैले अलिक तलको मैले पनि सहजीकरण गरिदिएको थिएँ। त्यसरी यसको दुईवटा त्यो तिनटै ऊ चाहिँ त्यसरी बनायो हो।
पुल नहुँदा बर्खामा बाढी आएको बेला खोला तारेर बिरामीलाई अस्पताल पुर्याउन समस्या हुने गरेको छ। बिरामी, सुत्केरी, सर्पले टोकेका बिरामीलाई अस्पताल पुर्याउन सकिँदैन। पुल नहुँदा बिरामीलाई समयमा अस्पताल पुर्याउन नसकेर ज्यान गुमाउनु पर्ने अवस्था छ। गाउँबाट खोला पारी रहेको पहरिया गाउँको स्कुलमा अध्ययनका लागि जाने विद्यार्थीले खोला तर्न सास्ती खेप्नु परेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार गाउँमा निमावि तहसम्मको मात्र विद्यालय रहेकाले माथिल्लो तह अध्ययन गर्न विद्यार्थी पारी जाने गरेका छन्। पुल नभएकै कारण ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता रहेको छ। खोलापारी बोर्डिङ र वारी मावि तहसम्मको सरकारी स्कुल भएकाले दैनिक खोला तरेर विद्यालय जाने विद्यार्थीको संख्या धेरै रहेको छ।
विगतमा 9-10 वर्षदेखि यहाँ यो पुलको हविगत हेर्दा पुल नबनेको त होइन, बेला बेलामा कोसिस चाहिँ धेरै पटक भयो, तर यसपटक चाहिँ काम होला भन्ने आशा छ। किनकि हाम्रो यो वार्ड नम्बर 1 को बङ्क नाइला जोड्ने मेन सडक हो, 31 मिटरको रोडभित्र पर्ने चाहिँ यो पुलमा करिब करिब 8 वर्षदेखि हामीले देखेको दुःख खेप्ने विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या वारी गाउँ र पारी गाउँ र 12सम्मको कक्षा पढ्नु पर्दाखेरि माथि दोमिल्लादेखिको विद्यार्थीहरूलाई आउनुपर्ने यही ठाउँमा, यहाँ खोलामा कहिले रसी हालेर तार्नुपर्ने, कहिले चाहिँ अब काठको डन्डा हालेर, कहिले सरिया हालेर विद्यार्थीहरूलाई तार्नुपर्ने हाम्रो यहाँको अवस्था थियो। जुन जटिल अवस्था चाहिँ अब अन्तिम होला भन्ने हाम्रो बुझाइ छ।
सोही क्षेत्रबाट निर्वाचित सुदूरपश्चिम प्रदेशसभा सदस्य ओमविक्रम भाटले जनप्रतिनिधिका हैसियतले निर्माण कम्पनीलाई काम गर्न पटक पटक आग्रह गरेपछि बल्ल अर्को स्पान निर्माण सुरु भएको छ।
भाटले आफू निर्वाचित भएपछि पटक पटक गरेको ताकेतापछि मात्रै पुलको काम अगाडि बढेको बताए। उनले पुलको काम बजेट अभावले भन्दा पनि ठेकेदारको लापरवाहीले अलपत्र रहेको बताए। सडक डिभिजन कार्यालयलाई कारवाही अगाडि बढाउन निर्देशन दिएपछि बल्ल ठेकेदारले काम थालेको बताउँदै भाटले वर्षात सुरु हुनु अघि पुल सञ्चालन गराउने तयारी रहेको दावी गरे।
अब केही दिनमा चाहिँ 81मा जाँदैछौँ भनेपछि 10 वर्षसम्म पुल बनेन र यो सिङ्गल स्पानको यतापट्टिको बनेको थियो, यो हाम्रो पछाडिपट्टिको जो ब्याकग्राउन्डमा छ यो मात्रै बनेको थियो, यता केही पनि थिएन। र चुनावदेखि र म निर्वाचित भइसकेपछि निरन्तर रूपमा कन्ट्र्याक्टरसँग, सडकको डीसँग, मन्त्रालयसँग, स्थानीयसँग, यहाँका स्थानीय जनप्रतिनिधिसँग निरन्तर छलफल, सहकार्य, संवाद गर्दै पटक पटकको कोसिसपछि र जब हामी यो पुलको टेन्डर नै खारेज गर्ने प्रक्रियाका लागि अन्तिम 15 दिनको पत्र दिइसकेपछि उहाँहरू काम गर्न सहमत हुनुभयो। काम गर्न सहमत भइसकेपछि गत माघ 11 गते उहाँले डन्डी चाहिँ यहाँ ल्याउने सम्झौता गर्नुभयो, सहमति गर्नुभयो। तत्पश्चात डन्डी आयो र अहिले अब काम अगाडि बढेको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार 5 करोड 47 लाख रुपैयाँ लागत रहेको पुलको लम्बाइ 70 मिटर छ। सुरुको सम्झौता अनुसार एक वर्षमा काम सक्नुपर्ने भए पनि 7 वर्षको अवधिमा करिब 75% मात्र भौतिक प्रगति भएको छ। स्थानीयले वर्षौंसम्म पुल अलपत्र पार्ने ठेकेदारलाई दिएको अन्तिम मौकामा काम नसके ठेक्का तोड्नेदेखि कालो सूचीमा हाल्नतर्फ जनप्रतिनिधि नै अगाडि सर्नुपर्ने जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्ने तयारी गरेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरणसहित विदाई गर्दै राष्ट्रसंघको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योनसुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने विषयमा छलफल भएको पनि बताउनुभयो। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योनले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताउनुभयो। उहाँले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल र कोरिया बीचमा विभिन्न क्षेत्रमा सहयोगको प्रगति हुँदै गएको भन्दै कोरिया र नेपालका सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको उल्लेख गर्नुभयो।
नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ, हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको, आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ, यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ।
तीन नेपाली र 7 जना कोरियाली नागरिक सहभागी टिम शनिबार नै जुगल हिमालतर्फ गएको नेपाल पर्वतारोह संघले जानकारी दिएको छ। सिन्धुपाल्चोक जिल्लास्थित जुगल हिमालको पहिलो आरोहण नेपाल र कोरिया बीचको दौत्य सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको अवसरमा गर्न लागेको हो। जुगल काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल मध्ये एक हो। पूर्व उपराष्ट्रपति परमानन्द झाले भ्रष्ट व्यक्तिलाई सम्मान गर्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। शनिबार नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा विश्व स्वास्थ्य दिवसको अवसरमा राष्ट्रिय विकास नागरिक समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व उपराष्ट्रपति झाले विगतमा आफू सहभागी भएका केही कार्यक्रममा समाजमा दुर्नाम कमाएका र भ्रष्ट व्यक्तिलाई पनि सम्मान गरेको भन्दै अझ भ्रष्ट व्यक्तिलाई सम्मान गर्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको हो। उहाँले समाज र देशका लागि महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूलाई मात्र सम्मानका लागि छनौट गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व उपराष्ट्रपति झाले सम्मान पाउने व्यक्ति उप अझै जिम्मेवारी थपिने भएकाले अझै राम्रा काम गर्ने अठोट गर्नुपर्नेमा जोड दिनुभयो।
सम्मान पाउने व्यक्तित्वलाई समाजमा अझै केही दिने जिम्मेवारी थपेको हुन्छ र यो जिम्मेवारीबाट उहाँले अझै समाजलाई देशलाई, राष्ट्रलाई केही न केही राम्रो गर्नुपर्ने अठोट गरेका हुन्छन्। म ती सबै सम्मानित व्यक्तिहरूलाई उहाँहरूको सुख शान्ति र स्वास्थ्यको कामना गर्दछु।
कार्यक्रममा राष्ट्रिय विकास नागरिक समाजले विभिन्न क्षेत्रमा योगदान पुर्याएका 17 जना व्यक्तिहरूलाई सम्मान गरेको थियो। माछापुच्छ्रे तमु समाज काठमाडौँले 7औं अधिवेशन तथा 15औं साधारण सभा सम्पन्न गरेको छ। माछापुच्छ्रे तमु समाजले शनिबार काठमाडौँको टोखामा एक कार्यक्रमको आयोजना गर्दै आफ्नो 15औं साधारण सभाका साथै 7औं अधिवेशन सम्पन्न गरेको हो। समाजले अधिवेशन मार्फत नयाँ पदाधिकारीहरू छनौट गरेको छ। अधिवेशनबाट समाजको अध्यक्षमा लक्ष्मी प्रसाद गुरुङ चयन हुनुभएको छ। यसअघि समाजको अध्यक्षमा रामबहादुर गुरुङ रहनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले आपसी सहयोग र भाइचाराको विकास गर्दै समाजलाई अघि बढाउन सुझाव दिनुभयो। 2065 सालमा स्थापना भएको माछापुच्छ्रे तमु समाजले स्थापना कालदेखि गुरुङ समुदायको भाषा, धर्म, संस्कार र संस्कृति संरक्षण र प्रवर्धनका लागि विभिन्न कामहरू गर्दै आएको पूर्व अध्यक्ष रामबहादुर गुरुङले बताउनुभयो। समाजको अधिवेशनका अलावा कार्यक्रममा आपसी भेटघाट, अन्तर्क्रिया र मनोरञ्जन कार्यक्रमहरू पनि भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिरिया स्थित आफ्नो राजदूतावासमा भएको इजरायली आक्रमणको बदला लिने इरानको तयारी, यो विषयमा प्रवेश नगर्न अमेरिकालाई चेतावनी। र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथनको पुरुषतर्फको उपाधि बागलुङका तीर्थपुनले जिते, महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जिते। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले इजरायलसँग सिरिया स्थित आफ्नो राजदूतावासमा भएको आक्रमणको बदला लिने तयारी गरेको छ। यसैबीच इरानी राष्ट्रपतिका deputy chief of staff Mohammad जमशिदीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको जालमा नफस्न अमेरिकालाई चेतावनी दिएका छन्। इजरायलमाथि गरिने बदलापूर्ण कारबाहीबाट सुरक्षित रहनका लागि यो विषयमा प्रवेश नगर्न जमशिदीले सचेत गराएका छन्। सीएनएनका अनुसार इरानको यो चेतावनी आए लगतै अमेरिकाले आफ्ना सैनिकलाई हाई अलर्टमा राखेको छ। यही अप्रिल 1 तारिखका दिन इजरायलले सिरिया स्थित इरानी वाणिज्य दूतावास नजिक हवाई आक्रमण गरेको थियो।
समाचारमा उपाल भएको छ खेल समाचारको। लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन अन्तर्गत पुरुषतर्फको म्याराथनको उपाधि बागलुङका तीर्थ पुनले जितेका छन्। पुनले निर्धारित 22.195 किलोमिटरको दूरी 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पूरा गर्दै उपाधिसँगै नगद 5 लाख रुपैयाँ, स्वर्ण पदक, ट्रफी तथा प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै नेपाली सेनाका खड्कबहादुर खड्का द्वितीय र कर्णालीका दुर्गाबहादुर बुढा तृतीय भए। त्यसैगरी महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितिन्। दाबीका श्रेष्ठले निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 18 मिनट 45 सेकेन्डमा पूरा गर्दै दोस्रो संस्करणको लुम्बिनी म्याराथनको उपाधि जितेकी हुन्। त्यस्तै नेपाली सेनाको पूर्ण राज्य लक्ष्मी नेउपाने दोस्रो र एपीएफ की पुष्पा भण्डारी तेस्रो भइन्। त्यस्तै 5 किलोमिटरको विद्यालय छात्रा तर्फ अरुणा चौधरी प्रथम, कुसुम ठगुना द्वितीय र भूमा चौधरी तृतीय हुन सफल भए। छात्रातर्फ उमेश बराई प्रथम, सन्देश पाण्डे द्वितीय र आशिष कुमार छेत्री तृतीय भएका छन्। साथै खुला 5 किलोमिटर पुरुषतर्फ नागेश्वर ऐर प्रथम, अक्कल बहादुर पाल द्वितीय र गणेश सिंह राउत तृतीय भए। 5 किलोमिटर दौडको महिलातर्फ सृजना पाण्डे प्रथम, आशा राउत द्वितीय र निर्मला केसी तृतीय भएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
समाजवादी मोर्चा औचित्यहीन बन्दै दलहरूबीचको फरक विचारको टकराव, समाजवादी दृष्टिकोण बोक्ने दलहरूबीच मोर्चाबन्दीमा मात्रै सीमित।
ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्रै हेर्ने गरेको कांग्रेस नेता भण्डारीको आरोप, भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने दावी।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित ओदाल खोलामा 7 वर्षसम्म पनि मोटरेबल पुल बन्न सकेन, ठेकेदारले लापरवाही गरेको जनप्रतिनिधिको भनाई।
सिरियास्थित आफ्नो दूतावासमा भएको इजरायली आक्रमणको बदला लिने इरानको तयारी, यो विषयमा प्रवेश नगर्न अमेरिकालाई चेतावनी।
र लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथनको पुरुषतर्फको उपाधि बागलुङका तीर्थ पुनले जिते, महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जिते।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।